नमस्कार, यहाँहरूलाई the voice of सिक्किममा स्वागत छ। दर्शकवृन्द, अस्ति हिजोदेखि लगातार जुन चाहिँ माङहिम मन्दिर गुम्पाको निरीक्षण चलिरहेको थियो र आज फेरि हामी दरापतर्फ आएको छौँ। र दर्शकवृन्द, अहिले हाम्रो साथमा हुनुहुन्छ सिडिओका चेयरम्यान श्री जनक गुरुङज्यू। र दर्शकवृन्द, हामी अस्तिदेखि नै यस विषयमा, यो निरीक्षणको विषयमा हामी उहाँबाट केही जानकारी लिन जाँदैछौँ। सर, तपाईँलाई the voice of सिक्किममा स्वागत छ।
Thank you. र स्वयं भगवानसँग पनि हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद।
सर, आजसम्मको जुन चाहिँ निरीक्षणमा जति पनि मन्दिरहरूको निरीक्षण गर्नुभयो, गुम्पा, माङहिम, त्यसको अवस्था के कस्तो थियो?
हामीले तपाईँको लगभग याङथाङ निर्वाचन क्षेत्रमा 14वटा गुम्बा, मन्दिर, मस्जिद गरेर 14वटा जम्मा विशेष गरेर मन्दिरहरूको भ्रमण गऱ्यौँ। तर यस्तो जीर्ण अवस्थाहरू जहाँनिर मन्दिरको नाममा केवल मूर्तिहरू, ढुङ्गाहरू मात्रै राखिएको, तर विगतको सरकारले सबै कुरोहरू अनदेखा गरेको हामीले देख्यौँ। र कमिटीहरूलाई हामीले सोद्धाखेरि उहाँहरूले दिएको निवेदनहरू त लाखौँ, विगतको सरकारको एमएलएहरू, मन्त्री महोदयहरूको एकदम के अरे आश्वासन भनेको लाखौँ, तर कुनै पनि यथार्थमा उहाँहरूले कार्य रूपमा नगरेको हामीले पाएको छौँ।
हुन्छ, धन्यवाद जानकारी दिनुभयो।
Thank you.
र आउनुहोस् दर्शकवृन्द, अरू जानकारी हामी तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिनेछौँ। हामीले यहाँ सरबाट धेरै कुरा जानकारी पाएको छौँ यो निरीक्षणको विषयमा र अन्य जानकारी फेरि तपाईँहरूलाई म भिडियोमा देखाउनेछु।
सरकार है, सम्माननीय मुख्यमन्त्री महोदयको आदेश र निर्देश अनुसार अहिले म सिक्किमको चारै जिल्लाको यो मन्दिर है, हामखिम यो सबैको टुरमा छु आज म। र यही क्रममा योक्सम टाँसिडिङबाट मैले शुभारम्भ गरेँ, कन्स्टिट्युन्सीमा यतिखेर म आएको छु है। र अब हिजोदेखि नै हामी टोटल हाम्रो डिबी सर, हाम्रो चेयरम्यान साहब, सिएलसी साहब, हाम्रो टोटल टिम र हामी भ्रमण गरिरहेका छौँ। र आज हिजै बेलुकी तपाईँहरूकोमा यहाँ आइपुग्ने हामीले सोच बनाएका थियौँ, तर पानी परेको हुनाले गर्दा, यो बाटो पनि डिस्टर्ब भएको हुनाले गर्दा हामी आउनु सकेनौँ। र आज बिहान यसो सबैजना यसो फ्रेस भएर है, र मन्दिरको दर्शन हो है। र तपाईँहरूको यो एउटा यति ठुलो है रकममा सम्माननीय मुख्यमन्त्री महोदयले जुन काम गरिदिँदै हुनुहुन्छ, यसको लागि चाहिँ अब यो एउटा संस्कृतिको बचाउको काम यहाँ भइरहेको छ। विशेष गरी अहिले सिक्किम सरकारको सोच चाहिँ कस्तो छ भन्दाखेरि धर्म र जातिलाई एउटा ब्यालेन्स मिलाएर हामीले लानुपर्छ भन्ने उहाँको एउटा समावेशी सोच रहेको छ, सार्वभौमिक विचार उहाँको रहेको छ है। त्यसले गर्दाखेरि एउटा धार्मिक नेता भएको नाताले गर्दा अब म एउटा धर्मगुरु हुँ है, र म जस्तो धर्मगुरुले पनि आज मलाई साथ दिएको छ है। अब दिशा सही होस् है, सरकारको दिशा सही होस् भन्ने सोच बोकेर आज हामी काम गरिरहेका छौँ। अब विशेष तपाईँ पनि एउटा अब धर्मगुरु हुनुहुन्छ है, र तपाईँले आफ्नो सम्प्रदायमा पनि है अब यी कुराहरू।
र दर्शकवृन्द, यस्तै प्रकारले हामी अहिले यहाँ दरापमा आइपुगेको छौँ र यहाँनिर माङहिम बनिँदैछ र काम पनि हुँदैछ र हाम्रो साथमा अहिले यहाँ सरदार हुनुहुन्छ, उहाँसँग केही हामी जानकारी लिनेछौँ। तपाईँको शुभ नाम?
दिलहाङ लिम्बू।
उहाँ हुनुहुन्छ दिलहाङ लिम्बू। यहाँ जति पनि काम हुँदैछ यसको विषयमा केही जानकारी दिनुहोस् न।
जुन चाहिँ अहिले है अब धेरै वर्ष अघिदेखि नै हाम्रो जुन चाहिँ वाइएमसिसीको जुन चाहिँ डिमान्ड थियो है, यो दरापवासीको चाहिँ एउटा यो लिम्बुम्बा है माङहिमको एउटा डिमान्ड थियो। र यो माङहिम चाहिँ जुन चाहिँ अब यो एसकेएम सरकार आएकोदेखि है, एसकेएम सरकार गठन भएकोदेखि चाहिँ हाम्रो माग पनि पुरा भएको छ। त्यसमा है यो दरापवासी मात्रै नभएर यो भेगमा बस्ने अब सबै यो युमा भक्तजनदेखि लिएर अन्य अन्य जातिका मानिसहरू पनि एकदम खुसी हुनुभएको छ। किन भन्दा कति वर्षदेखि अब पेन्डिङ रहेको मागलाई अब यो मतलब स्याङ्सन भएर पनि यहाँ काम सुरु भइसकेको छ। र यसमा है सम्पूर्ण वाइएमसिसीको है तर्फबाट अनि दरापवासीको तर्फबाट पनि म एज ए बिङ कन्ट्र्याक्टर है सिक्किम सरकार है हाम्रो सम्माननीय मुख्यमन्त्री पिएस गोले सरलाई अनि सिक्किम सरकारलाई हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। यो धेरै वर्ष अघिदेखिको एउटा हाम्रो समुदायको एउटा सपना थियो है, यो सपना पुरा भएको छ भनौँ है। काम धमाधम चलिरहेको छ। हामी चाँडैभन्दा चाँडै यो कामलाई उठाउने, छिटोभन्दा छिटो हामी अब यो कामको लागि चाहिँ अब 36 मन्थ टाइम दिनुभएको छ, तर अब 2 वर्ष आधीमा नै हामी सकभर काम छिटो सक्ने प्रयास गर्दैछौँ।
यो तपाईँको जुन चाहिँ काम चलिरहेछ यसको कस्ट एमाउन्ट चाहिँ कति जस्तो भयो?
यसको कस्ट एमाउन्ट चाहिँ तपाईँको एबभसँग चाहिँ तपाईँको 6.5 करोड हो, तर तपाईँको जुन चाहिँ टेन्डर कस्ट चाहिँ तपाईँको 4.5 करोड हो।
हुन्छ, जानकारी दिनुभयो, धन्यवाद छ तपाईँलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई।
अब फर्स्ट अब यो सरकार आइसके पश्चात चाहिँ अब हामी सरकारको घरमा गान्तोक धाइरहनु नपरोस् है, अब माने जनताले धाइरहनु नपरोस् भनेर सरकार सीएम साहब आफैले नै यसरी अब मलाई पठाउनु भएको छ, अब रिपोर्ट लिएर आइदिनु भनेर है। यो एउटा ऐतिहासिक कार्य यो एउटा वर्तमान सिक्किम सरकारको तर्फबाट भइरहेको छ है। त्यसले गर्दाखेरि चाहिँ अब स्वयं मुख्यमन्त्री महोदय एउटा धार्मिक विचारधाराको भएको हुनाले गर्दा, आफै भेजिटेरियन भएको हुनाले गर्दाखेरि नै होला सायद आज एउटा धर्मलाई चाहिँ शिरमा राखेर हामी काम गरौँ भन्ने एउटा उहाँको एउटा सोच छ। त्यसले गर्दाखेरि अब त्यस्ता सोच भएको व्यक्तित्वलाई हामी सबै एक भएर है उहाँलाई साथ दियौँ भने तपाईँहरूले पनि चिताएको सबै कामहरू पुरा हुँदै जानेछ है। आउँदो दिनहरूमा तपाईँ हामी सबै एउटा परिवार भएर है हामी काम गरौँ भन्ने यो पनि शुभकामना म तपाईँहरूलाई चढाउन चाहन्छु। र तपाईँहरूको जुन यो अब फर्स्ट फेजमा तपाईँहरूले 10 लाख पाउनु भएको रहेछ भने यसको काम युसी रिपोर्ट तपाईँले बुझाउनु पर्ने हुन्छ, त्यो ठिक कुरा हो है। र बादमा फेरि सेकेन्ड फेजको लागि तपाईँहरूले सिधै आएर मलाई भेट्न सक्नुहुन्छ। म मुख्यमन्त्रीसँग बात गरेर सेकेन्ड फेज कसरी कहिले छोड्नुपर्ने हो त्यो कुरो पनि हामी गरौँला। यो सबै कुराहरू माथि भइ पनि सकेको छ कस्तो प्रकारले। अन्त त्यो पाएकोहरूको पनि रिपोर्ट लेख्नु भन्नुभएको छ मलाई। त्यसले गर्दा अहिले हामी यहाँ रजिस्टरमा सबै मेन्टेन गरेर त्यो लान्छौँ र आउँदो दिनहरूमा हाम्रो साथ तपाईँहरूलाई, तपाईँहरूको साथ हामीलाई मिलोस्, यति नै हो। अनि हामी यसको डेभलप गरौँ, ठिक छ? हवस्।
लगाएर चाहिँ यसो सेक्सन कोठा कोठा बनाएर तान्छ नि खास चाहिँ।
खास त्यस्तो यो त पल्टिने छ। अब।